हेलो साथीहरू, सेवारो। आज पनि आइसकेको छु म हजुरहरूको सामु नयाँ भिडियो लिएर। सो आज चाहिँ हाम्रो, म चाहिँ यता माइजूहरूकोमा छु है अहिले चाहिँ। उता चाहिँ भाइले भाले सालेहरू गरेर बनाउँदैछ। अनि अब ट्याक्क लगाएर पोल्न पर्ने हुन्छ साथीहरू। अनि अब आज चाहिँ लोकल भाले खाने भनेर चाहिँ हाम्रो कुरा भएको थियो। अब म अलिक दिन आउनु पाउँदिनँ, अब भाइको इक्जाम सिद्धिएर मात्रै आउनु पाउँछु। सो त्यही भएर भाले खाने भनेर अनि भाले प्लस तिते पनि बनाएर खाने भनेर भनेको छौँ आज चाहिँ। अब हेर्नु होला साथीहरू, आज म तपाईँहरूलाई भाले बनाएको, तिते बनाएको देखाउँछु, हेर्दै गरिदिनु होला साथीहरू।
अनि त यही लगाएर थप्नुपर्छ कि क्या हो?
किन हिजोको उब्रेको छ?
हड्डी खुड्डीमा यसो मिसाउन त लगेर खै तिमी त आधी।
हुन्छ त, आन्द्राभित्रको र छाला बाहिरको मिसाउँदा।
होइन हौ, त्यो चाहिँ अलिक मिलेन हौ, बाहिरको चाहिँ दिए हुन्थ्यो। तिते बनाउनु नि यसो त।
तिते बनाउनुलाई गरेको, खै आगै बलेन त यार।
तिते खतरा हुन्छ त।
तपाईँको त्यहाँ फुक्ने ल्याउनु त, फुक्ने। यता ब्याक क्यामेरा फर्काउँदै।
कसले?
यो क्यामेराले।
क्यामेरा छ त्यतातिर? ए म त त्यहाँ
रिङ्गटै चल्छ जस्तो छ भुवाकै।
तिते बनाएको हेर्नु जानु पऱ्यो भनेर त क्यामेरा स्यामेरा पनि राखेको।
अन्त फुपू के गर्दैछौ?
हे नानी, तिते खानुपर्छ अहिले। ल साथीहरू, यतिको चाहिँ हान्नु पर्यो है। अब घर आइसकेपछि त, माइतमा आइसकेपछि त रातो भाले त हान्नै पर्यो त तिते सहित।
यहाँ
अनि के जिब्रो पड्काएको? एक नम्बरको मिठास यहाँ हुन्छ होला नि।
जिब्रो पड्काउँदैछ।
गर्दैछ।
हिजो मुन्डेनी त अहिले पो आउँदैछ है।
कचा माचा चुङ्गु। कचा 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 मुचु कुचु मुचु।
आऊ यता आऊ, यहाँ आऊ, यहाँ जाऊ, मुढे लिएर आऊ त, यहाँ बस। फुपू भदैनी भएर तिते निकाल्नुपर्छ, जानु।
यो देखिने। अनि तिमी चाहिँ यतापट्टि उतापट्टि जाऊ।
ए यतापट्टि आउनु न त, अनि तपाईँ देखिनुहुन्छ, आउनु, मुढे लिएर आउनु, तिते निकाल्नुपर्छ। सङ्गीता भाउजू, अनि हिजो जनता पार्टी कति टन्नै दुई घरकै
तपाईँ त नि आउँछु भन्दा पनि आएन त भरे।
आइन नि भरे यिनीहरूको उयो गर्न थाल्यो नि,
आउँछु भन्दा मान्छेहरू त हरायो।
डल्लेलाई बोक्नु पर्यो।
भिडियो बनाइरहेको छ, बोलेको छ।
देख्यो?
ए मैले सोधिहालेँ नि,
यो
अँ देखो देखो साईलाई।
देख्यो
अलिक यता ल्याउनु न। अँ
फेरि भयो लडेछ नि।
के खाने रे सायो?
नानी
कुकाको भाले।
ए कुका बनाएको, यता हेर्नु न, यता कुका बनाएको यहाँ
तेरो फुपूलाई सुत्न आँटिसक्यो।
आएको बलेन।
देखिएको छ नि तिमीलाई पनि, हजुरलाई पनि।
हाई गर्नु, नमस्ते गरिदिनु त, उता सेवारो गरिदिनु त।
हाई गर्नु, हाई गाइस।
हो कति ज्ञानी छ नि मेरो भदैनी त।
यहाँ एउटा डन्ठी छ होला हान्नको पर्ला आफूलाई त्यता।
यो त कति सन्तोकी नि।
सन्तोकीले हिजो बेलुका त एकछिन त
तेल निकालिदियो,
कसो
आमासँग मान्दैन उता रुकेर भोक पनि लागेको छ, निन्द्रा पनि लागेछ।
त्यस्तो हुँदा त अनि झगडा गर्छ।
आगो बलेन हौ। म अब एक जग पानी खनेर तिते सिते ननिकालिकन टाप पस्छु होला।
त्यो मोबाइलमा भएर होला बाबा अहिले किन।
यहाँहरू पकाउनु जा फुपूसँग बनाउनु। हौ फुपू, म पनि बनाउनु सघाउनु भयो
अब त ठुलो भएपछि अर्को सालदेखि चाहिँ तल धुवा आउँछ है, धुवा आउँछ है तल्लालाई।
अर्को सालबाट। आज तेरै फुपूको घरतिर आउनु पर्ला जस्तो छ।
हुन्छ त, पुगिहाल्छ त रातो भालेले, होइन तल्ला?
अँ त
धुवा आयो बहिनीलाई,
अनि छोरा कस्तो सन्तोकी भएको सुतिरहेको छ।
धुवा आयो नि तिमीलाई, धुवा आयो। अलिकति आऊ त, फुपू भदैनी बस्छौँ ल।
बनाउनु, तर के गर्नु, आगो नै बल्दैन बहिनी। लु तिमीहरूको आगोले मलाई त रिस उठिसक्यो यहाँ, मलाई सुकेको दाउरै छैन। साह्रो त डढी गयो के पनि।
यो झार्दै डढाउने होइन र? फेरि मान्छेको फेस पो देख्दैन। है, आधी मात्र देखिने।
यो मजाले उयो डढेको छैन नि त, मजाले डढेको छैन।
त्यस्तै त हो त। यत्तिकै हो त।
ए यो भुत्ला त होइन,
ल यति।
होइन होइन। ल साथीहरू, पोलपाल गरिसक्यो। अब यहाँ तिते चाहिँ हामीले यति निकाल्यौँ तिते चाहिँ। अनि अब यो चाहिँ भाइले काटकुट गरिदिन्छ, बनाइदिन्छ। अनि ट्याक्क लाएर चाहिँ सुप हाल्ने हो। अनि तिते चाहिँ को कोले खानुभएको छ साथीहरू कमेन्ट गर्नुहोला।
हल्लाएको
यसमा त अनि सँगै
यो बलेकै छैन, यति बेर घरमा हानेको छ क्या यो?
खै त्यो पनि हेरौँ।
ल है साथीहरू, भाइ चाहिँ काट्दा काट्दै अल्छी लाग्यो अरे मसिनो पार्न। अब म बनाउँदैछु यहाँ। लास्टै मसिनो बनाउनु पर्ने हुन्छ। फेरि यो हाल्छु, अलिक ठुलो थियो न, अहिले खुर्सीमा ल्याउनुपर्छ। यसरी हाल्नुपर्ने हुन्छ। यो चाहिँ योसितै मिसाउँदै काट्नुपर्ने थियो, तर भाइले चाहिँ त्यो पहिले उक्किन्छ भनेर यो मात्रै काटेछ। अब पखेटाहरू पनि यहीँ हाल्नुपर्ने हुन्छ है साथीहरू। कालदाई किन नकाट्नु भएको आज खसी? काट्ने लागिसकेको? दुई। कालदाई, कालदाई 2.5 केजी ल। अँ म लान्छु उता अलिकति, यहाँ घरमा छोडिदिन्छु, अनि माथि घरमा आमाहरूलाई, आमा घरमा यहाँ म लान्छु। म त भरे जान्छु नि त, अनि भरे त कतिखेर काट्ने नि फेरि? अँ आज जाने नि त, भोलि त स्कुल लाग्छ दिव्यानको।
हुँदैन, ट्युसन छुट्छ।
किन आज ट्युसन आउँछ?
अनि आज 3 बजेदेखि सटरिले ट्युसन पढाउने होइन, कहाँ हुन्छ त्यसरी? अब बर्खे बिदामा आउनुपर्छ, तिम्रो एक्जाम सिद्धिएर छुट्टी हुन्छ अनि आउनुपर्छ। अनि आमा घरमा पनि बस्नुपर्छ, बाजे घरमा पनि, दुईतिरै बस्नुपर्छ। ल साथीहरू, मैले चाहिँ तिते पनि काटेर रेडी बनाइदिएको छु। अनि यहाँ मसिनो काटेर अघि भाइले रेडी बनाइदिएर गएको छ। प्याजहरू मसलाहरू पिसिसकेको छ। सो अब पकाउने काम चाहिँ दिदीको हुन्छ, दिदीले पकाउँछ। यो चाहिँ खाने काम हो। ल साथीहरू, हाम्रो चाहिँ तिते पनि रेडी, मासुको सुप पनि रेडी। अब खान लागेको। अब सबैजना एकैचोटि चाहिँ खान पाइएन, नानीले गरेर नानी सुताउँदै खाँदै गर्नुपर्ने अवस्था भयो। अब बुहारी र म चाहिँ सँगै खानु पऱ्यो लास्टमा भनेर सबैलाई दिइसकेर अनि हामी चाहिँ बसेको। अमिलो अचार पनि तिते चाहिँ दामी भएछ क्या। त्यही त, कागतीको अचार साथीहरू। ल हामीले चाहिँ खायौँ है साथीहरू। तातो भयो नि त, जाडोमा भए चाहिँ दामी हुन्थ्यो होला तातो तातो सुप। खुर्सुने तिते साथीहरू मिठो भएको। उता बनाएर खान्छौ यस्तो तिते?
आउँदैन होला।
यहीँ आएर खाएको मन पऱ्यो कि परेन त तिते? मन पऱ्यो? लिम्बूहरूले खुर्सुने भन्छ होला हौ, खुर्सुने भन्नुभएको जस्तो लाग्छ मम्मीले पनि।
लिम्बू भाषा हो।
म त तिलबाली जाँदाखेरि त बेलुकी त लास्टै गलिहाल्यो, त्यो केही स्वादै भएन होइन। बिहान पकाउनु त मिठो लागेको थिएन हौ मसीको मासु। फेरि एउटाले चाहिँ पुदिना भनेको रहेछ, के पो भन्यो, भाषा नमिलेर गाह्रो क्या साथीहरू।
किन?
म चाहिँ नबुझेर
अँ भन्नुपर्छ नि त।
बुहारी चाहिँ धादिङबाट ल्याएको नि त। अब हामी परियो झापाको मान्छे, अब सिधै बोल्ने हो ठाडठाडै। अनि अब उता ल्याएको बुहारीको भाषा नबुझेर कम गाह्रो भएको होइन नि, कम दुःख गरेर ल्याएको बुहारी हो साथीहरू। कति घन्टा हिँड्यौँ टोलमा?
खबर छैन। 12 बजीदेखि 11 बजीदेखि 2:30 बजीसम्म हिँड्नुभएको।
2 बजे, 2:30। यस्तो दुःख गरेर ल्याएको त।
राति राति।
राति 11:30 बजे, 11:30 बजेको थियो होला त्यो पुग्दाखेरि। अब गाडी त जाने रहेछ, त्यो दराले म त सक्दिनँ बरु हिँड्छु भनेको, नजिकै जस्तो लाग्यो, ऊ त्यो बत्ती बलेको ठाउँमा भनेर देखाइदियो है, नजिक रहेछ हिँड्नु र जानु। 11:30 बजीदेखि हिँडेको 2:30 बजे पुगेको थियौँ बुहारीको घरमा। झन् साह्रो परेको
आत्तिनु भयो क्या तपाईँहरू।
बिचरा। धन्न घरपट्टि चाहिँ माइतपट्टि चाहिँ बुवाहरू चाहिँ, बुवा मम्मीहरू चाहिँ सिधै हुनुहुँदो रहेछ। हाम्रो लिम्बूहरूको हो भने चाहिँ बाहिरै ओछ्यान पनि नदिकन बस्नु पर्थ्यो केटी लिनु जाँदा। दिँदैन नि त, हाम्रो त ओढ्ने ओछ्यान दिँदैन नि त कतिन्जेलसम्म। अहिले चाहिँ छैन होला त्यसो, पहिला पहिला त्यस्तो गर्थ्यो अरे क्या।
अन्त चाहिँ टाढोबाट आइपुग्यो भनेर नि।
तर मैले फोनमा अगाडि नै बुहारीलाई भनेको थिएँ। र साथीहरू, आजको हाम्रो रातो भाले स्पेसल तिते कस्तो लाग्यो
कमेन्ट गर्नु होला।
कमेन्ट पनि गर्नुहोला। साह्रो तिते चाहिँ कसले खानुभएको छ, कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गरेर भनिदिनु होला साथीहरू। सो आजको भिडियो चाहिँ म यहीँ गर्न चाहन्छु। बाई बाई साथीहरू, जुठो हातले भए पनि सो लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। नमस्ते।
Bye bye.